सुरुमा मुख्य समाचारका शीर्षकहरू।
शिक्षा र स्वास्थ्यमा लगाइएको 3% समता शुल्क खारेज, विदेश जानेलाई रोक्न नसकिने श्रम मन्त्रीको भनाई।
किर्तिपुरको ट्याङ्ला फाटमा कारमा आग लागि एकजनाको मृत्यु। भक्तपुरमा जन्मदिनको पार्टीमा कुटाकुट हुँदा एकजनाको ज्यान गयो।
श्रम संस्कृतिका कार्यकर्ता जानकी मन्दिरबाट लखेटिए, हर्क साम्पाङद्वारा घटनाको निन्दा।
युक्रेनमा मालवाहक जहाजमाथि मिसाइल आक्रमण हुँदा 10 जनाको मृत्यु। भारतमा पहिलो पटक डेंगू खोप प्रयोगका लागि अनुमति।
र विश्वकप लिग 2मा नामिबिया विरूद्ध नेपाल टस हारेर ब्याटिङमा।
समाचार अब विस्तारमा। सरकारले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता शुल्क हालका लागि लागू नगर्ने निर्णय गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता शुल्क हालका लागि स्थगित गर्ने निर्णय गरिएको बताउनुभयो। आज सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिँदै प्रधानमन्त्री शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क तत्काल कार्यान्वयन नगर्ने निर्णय गरिएको स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री शाहले समता शुल्कको उद्देश्य दुर्गम तथा पछाडि परेका क्षेत्रका नागरिकलाई गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउनु, दलित, सीमान्तकृत तथा विपन्न समुदायका बालबालिकालाई सहयोग गर्नु, स्वास्थ्य बीमा विस्तार गर्नु तथा त्यसका लागि आवश्यक आर्थिक स्रोत जुटाउनु रहेको बताउनु भएको छ। साथै करको दायरा विस्तार गरी अर्थतन्त्रलाई थप व्यवस्थित बनाउने लक्ष्य पनि रहेको उहाँले सुनाउनुभयो। तर हालको अवस्थामा उक्त शुल्क कार्यान्वयन गर्दा आम नागरिकले थप आर्थिक भार बेहोर्नु पर्ने देखिएकाले निर्णय स्थगित गरिएको प्रधानमन्त्री शाहले उल्लेख गर्नुभएको छ। उहाँले सरकारले नागरिकको प्रतिक्रिया गम्भीरतापूर्वक लिएको भन्दै जनताको हितलाई केन्द्रमा राखेर निर्णय गर्ने र आवश्यक परे सुधार तथा परिमार्जन गर्न सधैँ तयार रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीमा जान खोज्ने नेपालीलाई रोक्न नसकिने प्रतिक्रिया दिनुभएको छ। आज वैदेशिक रोजगार विभाग ताहाचलको अनुगमन गरेपछि मन्त्री यादवले विश्वव्यापीकरणको युगमा वैदेशिक रोजगारीलाई पूर्ण रूपमा रोक्न सम्भव नरहेको बताउनु भएको हो। बरु यसलाई सुरक्षित बनाउनेतर्फ केन्द्रित हुने बताउनुभयो।
जे ठगी गर्नुभएको छ त्यो भराएर कानुन अनुसारको कारवाही पनि गर्छौँ र अब यी सिस्टमहरू चाहिँ अहिले चाहिँ हामी खासमा पहिला बनाएकै ऐनमा चाहिँ टेकेर चाहिँ अहिले यो सबै चलिरहेछ। अब यसलाई अझै सुधार गर्नको लागि हामीले नयाँ ऐन पनि अब संशोधन गर्दैछौँ। अब चाँडै नै अब पार्लियामेन्टमा लगेर त्यो क्याबिनेटबाट पार्लियामेन्टमा लगेर त्यो ऐनलाई संशोधन गरेर हामी नयाँ नयाँ एउटा युगको सुरुवात गर्छौँ। एभ्रिथिङ चाहिँ डिजिटलाइज हुन्छ।
र मर्यादित बनाउन सरकारले युरोपेली मुलुक जस्ता सुरक्षित र उच्च प्रतिफल दिने नयाँ गन्तव्यहरूको खोजी गरिरहेको छ। मन्त्री यादवका अनुसार विक्रमसम्म 2057 सालदेखि थन्किएर बसेका 40,000 भन्दा बढी उजुरीका फाइलहरू हालै फेला परेका छन्। दशकौंदेखि कसैले चासो नदिएका यी फाइलहरूलाई विभागको नेतृत्वमा धुलो टकटकाएर व्यवस्थित गर्ने तयारी मन्त्रालयको रहेको पनि उहाँले बताउनुभयो।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ आउने भएपछि जनकपुर धाम स्थित जानकी मन्दिरमा स्वागतका लागि पुगेका कार्यकर्ता मन्दिरबाट लखेटिएका छन्। साम्पाङ आउने थाहा भएपछि भेला भएका हिन्दू सम्राट सेनाका कार्यकर्ताले मन्दिर परिसरबाट श्रम संस्कृतिका पार्टीका कार्यकर्तालाई लखेटेका हुन्। यस क्रममा मन्दिर परिसरमा भागदौड समेत मचिएको थियो। हिन्दू सम्राट सेनाले भने विगतमा हिन्दू धर्मको प्रतिकूल अभिव्यक्ति दिएको भन्दै साम्पाङलाई निषेध गर्ने जनाएको छ। यसप्रति प्रतिक्रिया दिँदै साम्पाङले सामाजिक सञ्जालमा घटनाको निन्दा गर्नुभएको छ। उहाँले आफ्ना कार्यकर्तालाई भएको अपमान आफ्नो आत्मसम्मानसँग जोड्दै जानकीले कुनै पनि अपमान नगरेको र बाहिरी कुराले आफ्नो आत्मविश्वासमा कुनै फरक नपर्ने पनि बताउनु भएको छ। साथै उहाँले कार्यकर्तालाई संयमित हुन आग्रह समेत गर्नुभयो।
निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्त पदमा सिफारिश भएकाहरूको सुनवाई साउन 12 र 13 गते हुने भएको छ। सिंहदरबारमा आज बसेको संसदीय सुनवाई समितिको बैठकले आयोगको दुई आयुक्त पदमा सिफारिश भएकाहरूको सुनवाई साउन 12 गते र प्रमुख निर्वाचन आयुक्तको संसदीय सुनवाई 13 गते गर्ने निर्णय गरेको समितिका सभापति बोध नारायण श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा सभापति श्रेष्ठले नियुक्तिका लागि प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा एउटा उजुरी र एउटा सुझाव प्राप्त भएको जानकारी दिनुभयो। प्राप्त उजुरी र सुझाव समिति सदस्यहरूलाई उपलब्ध गराउने र अध्ययनपछि सुनवाई हुने उहाँले बताउनु भएको छ। संवैधानिक परिषदको असार 19 गते बसेको बैठकले प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्की र आयुक्तमा डाक्टर राजीव सुब्बा र गुरूप्रसाद वाग्लेलाई नियुक्त गर्न सिफारिश गर्ने निर्णय गरेको थियो। काठमाडौँको मिटरनगर स्थित एक होटलमा युवती मृत भेटिएको घटनामा प्रहरीले आज दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेखको डुङ्गेश्वर गाउँपालिका 6 घर भई हाल काठमाडौँको महाराजगंज बस्ने 27 वर्षीय रमेश बुढा र जुम्लाको चन्दननाथ नगरपालिका 1 घर भई हाल नेपालगंज बस्दै आएका 38 वर्षीय दानबहादुर साई रहेका छन्। उनीहरू विरूद्ध काठमाडौँ जिल्ला अदालतमा कर्तव्य ज्यान कसुरमा 7 दिनको म्याद लिएर हिरासतमा राखेर अनुसन्धान भइरहेको काठमाडौँ प्रहरीले जनाएको छ। हिजो बिहान काठमाडौँ महानगरपालिका 26 मित्रनगर स्थित होटलको कोठाभित्र एक युवती मृत फेला परेकी थिइन्। उनको हत्या भएको प्रहरीको अनुमान छ।
किर्तिपुरको ट्याङ्ला फाटमा आज एउटा निजी कारमा आगलागी हुँदा जलेर एकजनाको मृत्यु भएको छ। किर्तिपुर नगरपालिका 1 ट्याङ्ला फाटमा बा 5 6 30 38 नम्बरको कारमा 81 आगलागी भएको थियो। सो कारबाट एक पुरुषको शव निकालिएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश राज सुवेदीले कारमा 81 आगो लागेपछि चालक बाहिर निस्कन नपाएकाले गाडीभित्रै मृत फेला परेको बताउनुभयो। उनलाई सिट बेल्ट बाँधेको अवस्थामा जलेर मृत अवस्थामा फेला पारिएको सुवेदीले जानकारी दिनुभएको छ। मृतकको शनाखत हुन बाँकी रहेको छ। घटनाको जानकारी पाए लगत्तै स्थानीय बासिन्दा र प्रहरीले आगो निभाउने प्रयास गरेका थिए। घटनास्थलमा दमकल समेत पुगेको थियो। गाडीमा कसरी आगो लाग्यो भन्ने बारे अहिलेसम्म खुल्न सकेको छैन। प्रहरीले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ।
भक्तपुरमा जन्मदिन मनाउन आयोजना गरेको पार्टीमा विवाद हुँदा कुटाकुटबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बर्दिया घर भई हाल सल्लाघारी बस्ने राज कार्की रहेका छन्। घ्याम्पे डाँडामा आइतबार राति जन्मदिन मनाउन उनीसहित 30 जना पुगेको र राति खानपिनको क्रममा विवाद भएको प्रहरीले जनाएको छ। विवादका क्रममा हानाहान हुँदा राज गम्भीर घाइते भएका थिए। उनको आज मृत्यु भएको हो। घटनास्थलमा रहेका 30 जनालाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। उनको शव दुवाकोट अस्पतालमा राखिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनबाट छुटेको मालवाहक जहाजमा मिसाइल आक्रमण हुँदा 10 जनाको मृत्यु भएको छ। बीबीसीका अनुसार ओडेसा बन्दरगाहबाट प्रस्थान गरेको मालवाहक जहाज एमभी गोल्डेन लियोमा भएको मिसाइल आक्रमणमा 10 जना चालक दलका सदस्यको मृत्यु भएको हो। जहाजमा भारत र सिरियाका नागरिक सवार थिए। युक्रेनको नौसेनाका अनुसार टर्कीको स्वामित्व रहेको उक्त जहाज खाद्यान्न बोकेर ओडिसा बन्दरगाहबाट प्रस्थान गरिरहेको बेला रुसी मिसाइल प्रहार भएको हो। युक्रेनको नौसेनाले रुसले मिसाइल प्रहार गरेपछि जहाजमा आग लागि भएको जनाएको छ। मारिनेमा 4 जना भारतीय नागरिक समेत रहेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अर्का एक भारतीय गम्भीर घाइते भएका छन्। हालैका दिनहरूमा द्वन्द्व प्रभावित सामुद्री क्षेत्रहरूमा जहाजमाथि हुने आक्रमणका घटना बढ्दै गएका छन्।
भारतले डेंगू नियन्त्रणका लागि पहिलो पटक खोप प्रयोगको अनुमति दिएको छ। स्वास्थ्य मन्त्रालयले जापानी औषधि कम्पनी टाकेडाले विकास गरेको क्युडेङ्गा खोपलाई 4 देखि 60 वर्ष उमेर समूहका व्यक्तिमा प्रयोग गर्न स्वीकृति दिएको जनाएको छ। जलवायु परिवर्तन, तीव्र शहरीकरण र बढ्दो तापक्रमका कारण डेंगूको जोखिम बढ़िरहेका बेला यो निर्णयलाई महत्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। भारतको केन्द्रीय औषधि मानक नियन्त्रण संगठन सीडीएससीओले खोपको गुणस्तर, सुरक्षा र प्रभावकारिताको विस्तृत मूल्याङ्कनपछि स्वीकृति प्रदान गरेको हो। मन्त्रालयका अनुसार उक्त खोप 4 देखि 60 वर्ष उमेर समूहका व्यक्तिमा डेंगू रोगको रोकथामका लागि प्रयोग गरिनेछ। मन्त्रालयका अनुसार उक्त खोपले डेंगू भाइरसका सबै 4 प्रकार सेरोटाइप विरूद्ध सुरक्षा प्रदान गर्छ। यो खोप युरोपेली संघ EU, बेलायत, स्विजरल्याण्ड, इन्डोनेसिया सहित 42 देशमा प्रयोगका लागि स्वीकृत भइसकेको छ।
अब खेल समाचार। नेदरल्यान्ड्स भ्रमणमा रहेको नेपालले आईसीसी पुरुष क्रिकेट विश्वकप लीग 2 को खेलमा आज नामिबियाको सामना गर्दैछ। नेदरल्यान्ड्सको उट्रेचमा नेपालले पहिले ब्याटिङ गरिरहेको छ। नामिबियाले टस जितेर पहिले बलिङ रोजेपछि नेपालले ब्याटिङको निम्तो पाएको हो। ताजा अवस्थामा नेपालले 7औं ओभरको खेल चलिरहँदा एक विकेट गुमाएर मात्र 13 रन जोडेर खेलिरहेको छ। घरेलु मैदानमा लगातार दुई श्रृङ्खलामा शानदार प्रदर्शन गर्दै 8 मध्ये 6 खेल जितेपछि नेपाली टोलीको मनोबल उच्च रहेको छ। नेदरल्यान्ड्समा नेपालले त्यही लय कायम राख्ने योजनामा रहेको कप्तान रोहित कुमार पौडेलले बताएका छन्। नेपालले पछिल्लो पटक नामिबियासँग दुई खेल खेलेकोमा दुवैमा हार बेहोरेको छ। नेपालले विश्वकप ग्लोबल छनौटमा स्थान बनाउन बाँकी 8 खेल जित्नै पर्ने दबाव छ। नेपालले आफ्ना सबै खेल जितेर मात्र नपुग्ने भएर स्कटल्याण्ड, नेदरल्याण्ड्स र ओमानको नतिजामा पनि भर पर्नु पर्नेछ। थाहा खबर सकिने लाग्यो। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
शिक्षा र स्वास्थ्यमा लगाइएको 3% समता शुल्क खारेज, विदेश जानेलाई रोक्न नसकिने श्रम मन्त्रीको भनाई।
किर्तिपुरको ट्याङ्ला फाटमा कारमा आग लागि एकजनाको मृत्यु। भक्तपुरमा जन्मदिनको पार्टीमा कुटाकुट हुँदा एकजनाको ज्यान गयो।
श्रम संस्कृतिका कार्यकर्ता जानकी मन्दिरबाट लखेटिए, हर्क साम्पाङद्वारा घटनाको निन्दा।
युक्रेनमा मालवाहक जहाजमाथि मिसाइल आक्रमण हुँदा 10 जनाको मृत्यु। भारतमा पहिलो पटक डेंगू खोप प्रयोगका लागि अनुमति।
र विश्वकप लिग 2मा नामिबिया विरुद्ध नेपाल टस हारेर ब्याटिङमा।
थाहा खबर सकियो। अप्सरा र दिनेश बिदा हुन्छौ। नमस्कार।